यहाँनिर भएको जुन गाउँपालिकाको केन्द्र हो भने यो सडक चाहिँ एकदमै ठुलो, यहाँबाट लेटो खसिराखेको छ। तपाईँले देख्नुहुन्छ अहिले पनि एकदमै खसिराखेको अवस्थामा म पुगेको छु। हेर्नुहोस्, यसरी चाहिँ यात्रुहरूलाई आउजाउ गर्न निकै समस्या भएको छ। यति बेला भूमे गाउँपालिकाको मेसिनले चाहिँ स्वयं आफै गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत यति बेला मेसिनमा आफै उपलब्ध भएर भनौँ न आफै मेसिनभित्र हुनुहुन्छ। यति बेला उहाँले चाहिँ बाटो खुलाउनको लागि यति प्रयास गरिराख्नु भएको छ। यता दुई चारवटा गाडी जाम भएको छ। गाउँपालिकाले यति बेला तीव्र रूपमा चाहिँ भूमे गाउँपालिकाले बाटो खुलाउन प्रयास गरेको छ। दर्शक महानुभावहरू, बाटो लड्दा बित्तिकै गाउँपालिकाले चाहिँ यसरी पहल गरिराखेको छ। अब हेरौँ, यो बाटो अहिले तत्कालै रूपमा सुचारू गरे पनि यो राति फेरि पुनः उयो अवस्थामा आउन सक्ने चाहिँ ठुलो सङ्केत देखिएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ यसरी चाहिँ लेडो भरिएको छ कि यसरी लेडो भरिएको छ। हेर्न सक्नुहुन्छ तपाईँहरू। यहाँनिर हाम्रो सुरक्षा निकायका प्रहरी सर पनि हुनुहुन्छ। प्रहरी पनि खटेको छ यति बेला। यति बेला सम्पूर्ण खटिराख्नु भएको छ। तर बाटोको अवस्था भने यस्तो छ, गाउँपालिकाले तत्काल रूपमा चाहिँ बाटो मर्मत गर्ने कार्य गरे पनि यो बाटो भने सुचारू भएको एक डेढ घन्टामा पुनः बन्द हुन सक्ने अनुमान छ। म सम्पूर्ण दर्शक महानुभावहरूलाई के भन्छु भनेपछि यो बाटोको यात्रा तपाईँहरू गर्दै हुनुहुन्छ भने गाउँपालिकासँग समन्वय सहकार्य र नजिकैको प्रहरी बिटसँग चाहिँ समन्वय सहकार्य गरेर मात्रै यो बाटोको यात्रा गर्नुहोला। किनभनेपछि यो बाटो अहिले सुचारू भएको केही समयमा फेरि पुनः अवरुद्ध हुने सङ्केत देखिएको छ। म यही कामना गर्न चाहन्छु, हामी जहिले पनि यात्रा सुरक्षित गर्न पाऊँ। हामी यस्तो डेन्जर छ यहाँनिर गाडी फस्ने अवस्थामा छ दर्शक महानुभावहरू। यति बेला गाउँपालिकाको जेसिबी चाहिँ लागिराखेको तपाईँहरूले देखिराख्नु भएको छ।